खन्डङ ड्यामको ज्याडो जब्बर छ त, राँगा त जब्बर छ त। लासो फ्याफुल्ला गुड मर्निङ। गरम पानी, गरम पानी नै भनौँ न। यो 3 किलोमा छु। यो मेरो पछाडि हेर्नुहोस्, यही हो कोइला। यो आसामको डिमा हासोमा पर्छ। यो हो कोइला भनेको। कोइला खानीमा जान्छ नेपालीहरू काम गर्नु, कोइला खानीमा जान्छ मेघालयतिर भन्थ्यो। यो चाहिँ आसामको कोइला हो, फेरि मेघालयको चाहिँ होइन। अहिले त्यस्तो आएछ कोइला पनि। यो कोइला चाहिँ जम्मा गरेर राखेको हो। यसलाई के भन्छ, डिपो कि के अरे, यो डिपोमा जम्मा गरेर राखेको यो चाहिँ। अनि अब यहाँबाट चाहिँ बिक्री गर्ने हो, बेच्ने हो अन्त। अनि के भन्छ अरे, यसको खानी चाहिँ अर्को हुन्छ, ताल परेछ भने त्यो पनि देखाउँला। अहिले हामी जाँदैछौँ सफाइमा त्यो ब्राङ ड्याम, खन्डङ ड्याम है, त्यो त खन्डङ ड्याम छ। खन्डङ ड्यामको माथि चढेर अलिकति नजारा देखाउँछु। हामी ड्याम जाँदैछौँ अहिले। सुरुमा चाहिँ फेरि यताबाट आएको, यताबाट आएको थियो, रोड बाटो बाटो नगएर हामी भित्र बाटो पस्यौँ। भित्र बाटोबाट ड्याममा निक्लिँदैछौँ। यसलाई भन्छ खन्डङ ड्याम। यो पानीलाई पुरै यहाँ बाँध बनाएर, ड्याम बनाएर बिजुली पावर हाउसको लागि प्रयोग गर्छ। यहाँबाट उब्रेको पानी धेरै तल बगेर जान्छ। त्यो तलको पुल देख्नु भएको छ, पुलभन्दा यतापट्टि मेघालय हो, यतापट्टि आसाम हो। यो आसाम र मेघालयको बोर्डर हो। यहाँ अलिकति भनसुन गरेर के के गरेर बनाएको भिडियो हो। त्यो माथि माथिबाट पनि उतापट्टि पारी निक्लिनु मिल्छ, जानु दिन्छ कहिले कहिले जानु दिँदैन। यो तलबाट पानी बगेको नजारा चाहिँ म भयो तलबाट देखाउँदा पुलबाट। ल यतातिर चाहिँ बाटो राम्रो रहेछ। हामी चाहिँ झर्ना हेर्नु जाँदैछौँ अलिकति। हामी दुई भाइ चाहिँ झर्ना हेर्नु हिँड्यो। यहाँ तलतिर बाटो चाहिँ यतातिर ढलान गरेको रहेछ, राम्रो रहेछ। यहाँको मान्छेहरू पनि घुम्न आउँदो रहेछ अलिअलि, लोकल मान्छेहरू। यो झर्नाको डिटेल अलिकति छ यहाँ, पोज गरेर हेर्नु होला। यहाँ यस्तो सानो एउटा पौडी खेल्ने ताल जस्तो झर्ना जस्तो बनाएको रहेछ जङ्गलको बिचमा। ल यहाँ हिँड्ने ठाउँ पनि बनाइदिएको रहेछ, टाइल्स साइल ओछ्याएर सानो पौडी खेल्ने ठाउँ रहेछ यहाँ। ल आइपुग्यो हामी यही हो पछाडिको झर्ना भनेको। झर्नाबाट आएर जमेको पानी यहाँ अलिकति, अनि यस्तो आउँदो रहेछ झर्ना। अघि वारीको नजारा थियो, अहिले पारीको नजारा हेर्नु। हामी दुईजना आए, यहाँ ताल छ, यहाँबाट यस्तो छ। पानी चाहिँ निकै चिसो रहेछ, झर्नाबाट आएको पानी हो। नुहाउनु चाहिँ गजब हुन्थ्यो यार घाम लागेको बेलामा। अब हेरौँ भरे भोलितिर। ल हामी चाहिँ फर्किनु लाग्यो अब यहाँबाट झर्ना हेरेर। यो सानो एउटा पिकनिक स्पट जस्तो पनि रहेछ। ल आइपुग्यो हामी खन्डङ ड्यामको ब्रिजमा, मेघालय र आसामको बोर्डर। अब यो कच्ची बाटो सक्यो, उतापट्टि फेरि पिच आउँछ। त्यो त मैले हिजो अस्तिको भिडियोमा पनि भनिसकेको छु। यो हो खन्डङ ड्यामको ड्याम। यो हो खन्डङ ड्यामको ड्याम। बर्खा मासमा पानी धेरै भएर पुरै गएको। यो हो खन्डङ ड्याम। ब्रिज कटेर आउने बित्तिकै आइपुग्यो हामी पिच रोडमा। यस्तो छ मेघालय र आसामको उसमा यति फरक छ, एउटा खोलाको वारी र पानी। यहाँबाट उता चाहिँ गुवाहाटी नेपाल जहाँसम्म गयो भने राम्रो बाटो मात्रै भेट्छ। फेरि ड्याम सेम हेरेर घुमेर आयो। यहाँ योक्सी भन्ने ठाउँमा हाट बजार लागेको रहेछ, त्यो हाट बजार हेर्नुलाई एकछिन यहाँ अलिकति सागसब्जी लिन्छु भनेर आएको। हेरौँ के के पाउँदो रहेछ। जुत्ता चप्पल लुगा सिद्रा माछा धेरै चल्छ यहाँतिर चाहिँ। सिद्रा माछाको चाहिँ बजारै भेट्छ यहाँ। हाट बजार हो, धेरै ठुलो उस त छैन रहेछ, ठुलो ठुलो भित्रभित्र थुप्रो रहेछ कि, एकै ठाउँमा ग्रुप गरेर बसेको चाहिँ छैन रहेछ, ठुलो रहेछ।
सम्म वहीँसम्म छ। यता पनि छ, व्यवस्था छ, व्यवस्थित। चना चटपटी यताउता यस्तो रहेछ। सानो एउटा हाट बजार, सानो भन्नाले छ एरिया निकै फैलेको, घुम्नुपर्ने रहेछ धेरै। यो बजारको बाहिरी एरिया, मार्केट बाहिरी एरिया, पिच रोड मेन रोडको एरिया चाहिँ यस्तो रहेछ। चना चटपटीको सेटअप साइकलमा नयाँ रहेछ यो त यार। यो सफाइ जाने बाटो, यता गरम पानी जाने बाटो। यहाँ रहेछ एउटा ल्याङ्डो स्टोर भन्ने। यहाँ चाहिँ सानो र म चाहिँ यहाँ खाजा खान आएको थिएँ। सुकुटी खाने, सुकुटी आयो, स्प्राइट आयो, यो छु, यो छ रेस्टुरेन्ट हो, म छु।
एक दुईजना चल्ता है।
एकछिन खाजा खान्छु अनि फेरि वापस लाग्छ। सक्यो सुकुटी, बडो मिठो बनाएको रहेछ यार, नरम रहेछ यहाँको सुकुटी। सफाइमा हिमानी रिसोर्ट होइन, हिमानी रिसोर्ट रहेछ यहाँ। बाटोबाट राइट लिएर आएपछि यहाँ रहेछ मेन गेट। यहाँ एउटा घर बनाएको छ, अफिस हो त्यो, मतलब रिसेप्सन जस्तो। एकजनाको 50 लिँदो रहेछ। हामी बाइकमा दुईजना, गाडीमा 4जना गरेर 6जना आएको, 6जनाको 300 भनेको थियो, लास्टमा 200मा मिलाइदियो भने त यो बुढोले।
भयो। माछा मार्दै
हिलोमा माछा मार्दैछ बुच्चेहरू बल्छी लगाएर। बाटो यस्तो रहेछ। हामी यसरी आउँदैछौँ। यो माथिको रेस्टुरेन्ट अरे, जङ्गल बाटो, अघिको गेम त्यहाँ छ। जङ्गलपट्टि कच्ची बाटो रहेछ यतातिर। बाइकमा हो, हावाले अलिक साउन्ड बिग्रेको हो। ल यहाँ भ्यू टावर रहेछ। यो माथि गएर एउटा सर्ट लिनु पऱ्यो क्लिप, सर्लक्कै सबैतिर देख्ने गरेर। हामी यतापट्टिबाट आएको हो। म 360 एउटा देखाइदिन्छु भिडियो। यस्तो गरेर यहाँ चाहिँ एउटा लेक जस्तो स्विमिङ पुल जमेको छ त्यहाँ। अघि नै हामी गएको ड्याम चाहिँ त्यो हो है, ड्याम त्यहाँ छ। त्यो उसको लागि बनाएको, बनाएर ठुलो फेरि जमेको पानी हो यो सबै। त्यहाँसम्म गाडी आयो, बाइक आयो, अनि त्यहाँबाट यता चाहिँ आउनु सकेन। यहाँ पुरै पानी परेको बेलामा रुखहरू लिएर राख्दै रहेछ। पेडल बोट रहेछ, इन्जिन बोट छैन रहेछ। सानो सानो कटेज रहेछ। यो कटेजमा रुमको 1000 रुपियाँ सिस्टम छ अरे यहाँ। खानापिना रेस्टुरेन्ट चाहिँ आफूले ल्याउनुपर्छ अरे। यहाँ छ कटेज, यसको अगाडि यस्तो भ्यू छ, आनन्द त आउँछ। यसो माथितिर बस्ने उस पनि बनाएको रहेछ मान्छे यसो बसेर गफसफ गर्नुको लागि। यो अलिकति हाइटमा जस्तो रेस्टुरेन्ट जस्तो दोकान पसल जस्तो रहेछ। यहाँ पिङ पेल्ने पिङ रहेछ। हिमानी रिसोर्ट यही हो, यसको नजारा यही हो। एउटा रुमको 1000 छ अरे नाइटको। रेस्टुरेन्टको व्यवस्था चाहिँ छैन रहेछ यहाँ, आफै ल्याउने आफै बनाउने आफै खाने हो सिस्टम रहेछ। अनि यसो कहिले काहीँ यसो फ्रेस हुनुको लागि यसो फ्यामिलीसँग आफू आएर पनि यहाँ बसेर यसो भ्यूको आनन्द लिने ठाउँ चाहिँ हो रहेछ यो। सफाइ हो यो गाउँ, यो ठाउँको नाम, बस्तीको नाम चाहिँ। यहाँ चाहिँ नि एउटा फुटबल म्याच हुँदै रहेछ। अनि यहाँ भोलि के हो, एउटा के हो भने गेम पनि हुन्छ अरे, लटरी। दुईवटा कोर्ट बनाएको, ग्राउन्ड भनौँ न, दुईवटा उस बनाएको रहेछ, 7 साइडर गेम हो अरे। त्यता पनि एउटा अनि यता पनि एउटा, राइट साइडतिर रहेछ। 2 दिनको गेम हो अरे, आज सुरु हुन्छ भोलि फाइनल हुन्छ भन्ने कुरा गरेको थियो। यहाँ अलिअलि लटरी सटरी जुवा डाइस जस्तो पनि खेल्नु हुन्छ अरे। लङ्गड बुर्जा झन्डी पूजा पनि रहेछ यहाँतिर, झन्डी पूजा पनि चल्दो रहेछ। यहाँ चाहिँ भात मासु सब कुरा पाउँदो रहेछ। एक किसिमको भट्टी जस्तो रहेछ, हाम्रो त्यतातिर पनि हुन्छ।
त्यो डोजै हाल्नु भन्नु न।
र बसेर खाने ठाउँ छ, सानो दोकानहरू छ। एनाउन्स हुँदैछ त्यतातिर गेमको लागि। हाउसी भन्ने एउटा लटरी गेम हुन्छ अरे, यो केटीहरू बसेको छ, त्यसको टिकट काट्नु लागि बसेको अरे। त्यहाँबाट लिएर आउने खाना यहाँ बसेर खाने यस्तो हुन्छ, ज्याडो।
त्यो मसला न मसला त धेरै हुँदैन। यो बुङ्गुरको मासुलाई चाहिँ तिल हालेर पकाएको हुन्छ यसलाई। काउन्टर रिसेप्सन यहाँ रहेछ। काउन्टरमा 700 कति रे, 780को बिल आएछ। 6जनाले 6 प्लेट ज्याडो खाएको, सुँगुरको मासु कुखुराको मासु मिलाएर। गेम हेऱ्यो एकछिन, खानासाना खायो। खासै गरी त हेर्नु मात्रै आएको थिएँ, यहाँ आएर खसिया भात देखेर चाहिँ लोकल डिस पनि ट्राई गरियो। अब घरतिर वापस, अब हामी फर्क्यो घरतिर। यो भ्लग यहीँ समाप्त हुन्छ। हस् त, बाई बाई। जब्बर छ त राँगा, जब्बर छ त। यहाँ पुरा स्टन्टम्यान छ।